ग्रामीण पर्यटनको प्रवर्धन गर्दै आएको गाउँ पर्यटन प्रवर्धन मञ्च भिटोफ-नेपालले आफ्नो स्थापनाको 26औं वार्षिक साधारण-सभा तथा बृहत् वनभोज कार्यक्रम नुवाकोटको ककनीमा सम्पन्न गरेको छ। 26औं साधारण-सभा नेपाल पर्यटन बोर्डका उपाध्यक्ष राम सापकोटा कमलको प्रमुख आतिथ्यमा भएको थियो।
साथी हुनुहुन्छ, राफ्टिङका हुनुहुन्छ, होमस्टेका हुनुहुन्छ, होटेलका हुनुहुन्छ, सबै समग्र संस्थाहरूको चाहिँ प्रतिनिधित्व यहाँ छ। यसरी हेर्दाखेरि भन्ने हो भने
प्रमुख अतिथि सापकोटाले गमलामा पानी हालेर कार्यक्रम उद्घाटन गर्नुभएको थियो। सो उद्घाटन समारोहमा शुभकामना दिनुहुँदै सापकोटाले ग्रामीण पर्यटनको प्रवर्धन गर्न भिटोफ-नेपालको प्रमुख भूमिका रहेको बताउनुभयो।
नेपाल चाहिँ समग्र ग्रामीण पर्यटनको विकास गर्नको लागि, प्रवर्धनको लागि स्थापना भएको संस्था।
सो कार्यक्रममा गाउँ पर्यटन प्रवर्धन मञ्च भिटोफ-नेपालका परिकल्पनाकार सुरेन्द्र भक्त प्रधानङ्गले गाउँ पर्यटन र समग्र देशको पर्यटन विकास गर्नको लागि गाउँ पर्यटन प्रवर्धन मञ्चको स्थापना गरिएको र आज आफूले स्थापना गरेको संस्थामा आएर बोल्न पाउँदा अत्यन्त खुसी लागेको बताउनुभयो।
यसलाई विचार गर्नुभयो, हृदयङ्गम गर्नुभयो भने हाम्रो देश नेपाल अगाडि बढ्नेछ। यो गाउँ पर्यटनको देश हो भनेर हामीले चिनाउनु पर्छ। केवल हिमाली देश मात्र होइन कि गाउँ।
कार्यक्रममा Trekking Agency Association of Nepal टानका अध्यक्ष सागर पाण्डेले भिटोफ-नेपालले जुन गतिमा पर्यटन प्रवर्धनको क्षेत्रमा विकास गरेको छ, अझ यसलाई सशक्त रूपमा लैजानुपर्ने बताउनुभयो।
पछिल्लो समयमा यसलाई फेरि कार्य समिति साथीहरू तपाईँ हामी सबैले अलिकति आलोचना गरे पनि नभन्नु होला, किनभने यस्तो उसबाट नै हामीले चाहिँ नयाँ कुरा चाहिँ सिर्जना गर्न सक्छौँ भन्ने लाग्छ।
कार्यक्रममा गाउँ पर्यटन प्रवर्धन मञ्चका प्रमुख सल्लाहकार प्राध्यापक डाक्टर प्रेम शर्माले गाउँ पर्यटन प्रवर्धनको लागि भिटोफ-नेपालको भूमिका उल्लेखनीय रहेको र यसलाई समय अनुसार परिमार्जन गर्दै लैजान पर्ने धारणा राख्नुभयो।
त्यसकै कुरा स्पष्ट लेखिएन होला, मेटियो होला। अनि त्यो प्रस्तावना अहिलेको त्यो कुरो नाफा रहित संस्था भनेर लेखिएकै छ त्यहाँ। अहिले आएर फेरि त्यही कुरो लेख्नमा हामीले अस्पष्ट भयो भन्ने कुरा त्यो पुनर्लेखन होइन।
कार्यक्रममा बोल्नुहुँदै भिटोफ-नेपालका निवर्तमान अध्यक्ष गोपाल थापाले यस कार्य समितिले पहिलो एक वर्षमा नै राम्रो काम गरेकोले आफू अत्यन्त खुसी भएको बताउनुभयो।
कामहरू यहाँ धेरै नबोलिकन म उहाँलाई यस मञ्चले गर्न आएको र उहाँले सक्सेस रूपमा यो कार्यक्रम र यो कार्य एक वर्षको कार्यकाल सक्सेस रूपमा सम्पन्न गर्नुभएको धन्यवाद दिँदै यो कार्यक्रमलाई फेरि पनि पूर्ण सफलताको कार्यक्रम सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
कार्यक्रममा भिटोफ-नेपालका पूर्व अध्यक्ष बोधराज भण्डारी, शिव लामिछाने लगायत अन्य वक्ताहरूले भिटोफ-नेपालले गरेको कार्यक्रम उत्कृष्ट रहेको र यसलाई समय अनुसार चल्नुपर्ने धारणा व्यक्त गर्नुभएको थियो।
पुनर्व्याख्या गर्नुपर्ने यहाँ छ। त्यस कारणले अहिले त्यो प्रकृति पनि संस्थाको नाम छापसँग त्यसको प्रकृति पनि फेरि अर्को ठाउँमा परिभाषा गर्नुपर्ने भयो यो संशोधन।
त्यसैगरी कार्यक्रममा भिटोफ-नेपालकी अध्यक्ष सकुन्तला देवकोटाले आफ्नो कार्यकालमा गरेको विभिन्न गतिविधि तथा भिटोफ-नेपालको उद्देश्यमाथि प्रकाश पार्नु भएको थियो।
भएको छ। यस संस्थाको लक्ष्य गाउँ एवं सीमित ठाउँहरूमा सगरमाथा क्षेत्र, अन्नपूर्ण परिक्रमा क्षेत्र, लुम्बिनी र काठमाडौँ पोखरा सहर केन्द्रित पर्यटकहरूलाई गाउँतर्फ उन्मुख गराउने र गाउँको उत्थान र गरिबी निवारण गर्ने, गाउँ ठाउँमै रोजगार तथा आय आर्जनको लागि गाउँ पर्यटन प्रवर्धन भन्ने उद्देश्यले खोलिएको संस्था हो। संस्थाले कुनै अभूतपूर्व कार्य गर्न नसके पनि आफ्ना नियमित गतिविधि राखिरहेको कुरा म यहाँहरूमा सविनय अवगत गराउँदछु। खास गरी पर्यटन बोर्डबाट जसरी एउटा उल्लेख्य मात्रामा बजेट भिटोफका निम्ति विनियोजन भएको छ, त्यसका निम्ति पर्यटन बोर्ड।
कार्यक्रममा भिटोफ-नेपालका उपाध्यक्षले कार्यक्रम सञ्चालन गर्नुभएको थियो भने महासचिवको प्रतिवेदन र कोषाध्यक्षको प्रतिवेदन समेत हलबाट पारित गरिएको थियो।
साथै हाम्रो व्यक्तिगत भिटोफ-नेपाल साथै मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक स्वागत गर्न चाहन्छु।
खर्चको शीर्षकमा 12,23,114 रुपियाँ देखियो। अब यसमा अलिकति 3 लाख।
9,114 हामीलाई अहिलेसम्म।
प्रकृति थपेका छौँ, अरू केही गरेका छैनौँ। यो संस्थाको प्रकृति कस्तो हुन्छ भनेर राखिएको छ भने यो संस्थाको प्रकृति, यो संस्था राजनीतिक विचारधाराबाट प्रेरित नभएको तथा मुनाफा रहित र जनहितकारी सामाजिक उद्देश्य।
सम्पूर्णलाई महासचिवको साङ्गठनिक प्रतिवेदन र आर्थिक प्रतिवेदनलाई पास गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
वनभोज कार्यक्रममा सम्पूर्ण पर्यटन व्यवसायीहरू, भिटोफ-नेपाल कार्यसमितिका सदस्य तथा अन्य विभिन्न सङ्घ संस्थाको समेत उल्लेख्य सहभागिताका साथ भिटोफ-नेपालले आयोजना गरेको वनभोज कार्यक्रममा रमाइरहेका थिए। छोटो समयमा भिटोफ-नेपालले गरेका विभिन्न गतिविधिहरू अन्य सङ्घ संस्थाको भन्दा उदाहरणीय छ। भिटोफ-नेपाल जुन उद्देश्यले स्थापना भएको हो, आफ्नो उद्देश्य प्राप्त गर्नको लागि विभिन्न सङ्घ संस्थाहरूको साथ सहयोग आवश्यक छ। यसका लागि सम्पूर्ण पर्यटन क्षेत्रका सरकारवाला निकाय नेपाल पर्यटन बोर्डको समेत सहयोग आवश्यक रहेको छ। सो कार्यक्रमलाई सहयोग गर्नको लागि तारागाउँ विकास समिति, नेपाल पर्यटन बोर्ड, नेपाल लाइफ इन्सुरेन्सको समेत सहयोग रहेको थियो।
मुना मुना भन्दैछु पागल।